पुरन राई विथ सुजु गुरुङ। गुरुङ नि हो नि बुहारी त। यहाँ ठुलो ढुङ्गे कोपाको घरमा चाहिँ एकदम रमाइलो भइरहेछ।
मेरो जाने
यहाँ कोही डोजर हेर्न आउनु भएको रहेछ उहाँ चाहिँ।
कहिले मेलोमा जानु
तपाईँ चाहिँ हेर्न आउनु भएको?
हो नि।
काम हुँदै रहेछ नि त यो साइडमा। यो साइडमा चाहिँ काम हुँदो रहेछ। उहाँहरू चाहिँ घाँस काटिसकेर हेर्न आउनु भएको।
हामी चाहिँ घाँस लिएर आएको
अब तपाईँहरूलाई राम्रो भयो यो जग्गामा रोड आएर?
हो नि। यहाँ पुल भयो भनेदेखि यहाँ सजिलो हुन्छ।
यहाँदेखि चाहिँ तपाईँहरूलाई गेजिङ जानु एकदम सजिलो हुन्छ है।
हेलो।
मित्रलाल भन्ने हो तपाईँ?
हजुर हो त।
अन्त पढे जस्तो लाग्छ त।
ए बिर्सेँ मैले।
बिर्से कुन क्लाससम्म पढ्यो तपाईँ?
मैले फाइभ
होइन, मित्रलाल भन्ने त पढे जस्तो लाग्छ है मसँग, हामीसँग
प्राइमेरीमा होइन
प्राइमेरीमा।
होला, बिर्सेँ मैले।
तल चाहिँ के गर्नु जानुभएको, के गर्दैछ अरे तल?
म तल के अरे त्यो बिआर सरले काम गराएको।
ए तल उयो कोपा भेट्नु सक्छ अहिले जाँदा?
हुनु।
हुनुहुन्छ है। ल जाउँ त्यसो भए त कोपा तलै गएर भेटौँ है। अब चाहिँ कोपाको घरको मुनि पनि रोड आइसकेको रहेछ है। पहिल्यै आएको थियो तर यसलाई सफा गरेको है।
होइन नि, यहाँसम्म यो त नयाँ खनेको हो नि।
कहाँ यो नयाँ खनेको हो? यो गरेर चाहिँ कहाँ पुग्छ?
त्यो त पारी।
पारी जोडाउँछ? पारी जोडायो भने राम्रो। यहाँ आयो भने त राम्रो नि। कोपाको पनि घरमुनि रोड आइसकेको रहेछ है।
हामी तपाईँहरूलाई गेजिङ जानु नजिक छ।
निकै भयो नआएको। सेवाने कोपा। तपाईँको फुस्री के गर्दैछ? जाडो भएर। यहाँदेखि चाहिँ वाउ कति भएछ नआएको। कोपा रमाइलो भएछ त रोड आएर।
हजुर, नातिनी
डोजर हेरे कतिको हुँदैछ?
हेरिँदैछ।
आम्मामा कति रमाइलो रोड त हो है। रोड आयो भने त डेभलप भइहाल्छ नि। हेर्नु न कस्तो जङ्गल जङ्गल थियो। तपाईँहरूलाई गेजिङ जानु नजिक पर्छ है।
हो त।
गेजिङ जानु नजिक पर्छ। खुसी कोपा रोड आएर खुसी?
हजुर, नातिनी।
ल प्युथाङकोहरूलाई बधाई छ। यस्तो आएको रहेछ यहाँ चाहिँ। Hello one second, welcome to my channel. अनि आज चाहिँ म कोपाको घर जाँदैछु। अनि यहाँ उहाँ पनि आउँदै जानुहुँदो रहेछ है। के पो तपाईँको नाम त?
मेरो मित्र।
होइन को हो तपाईँसँग? एक मसँग पढेको त होइन तपाईँ? मित्रलाल भन्ने हो तपाईँ?
हजुर हो त।
अन्त पढे जस्तो लाग्छ त।
ए बिर्सेँ मैले।
बिर्से कुन क्लाससम्म पढ्यो तपाईँ?
मैले फाइभ
होइन, मित्रलाल भन्ने त पढे जस्तो लाग्छ है मसँग, हामीसँग
प्राइमेरीमा होइन
प्राइमेरीमा।
होला, बिर्सेँ मैले।
तल चाहिँ के गर्नु जानुभएको, के गर्दैछ अरे तल?
म तल के अरे त्यो बिआर सरले काम गराएको।
ए तल उयो कोपा भेट्नु सक्छ अहिले जाँदा?
हुनु।
हुनुहुन्छ है। ल जाउँ त्यसो भए त कोपा तलै गएर भेटौँ है। अब चाहिँ कोपाको घरदेखि नै जानुहुन्छ तपाईँ पनि उँधो?
हजुर।
कोपाको घरदेखि नै उँधो जानुहुन्छ?
ती मुनितिर हौ।
ए कोपाको गाईको गोरु छ कि छैन? हाम्रो कोपाको गाई गोरु छ?
गाई गोरु छैन, माथि छ एउटा कि। अन्त
सिरुबारीमा पुगिसक्यो हामी चाहिँ।
यो माथि प्रेमले भन्दा पनि।
प्रेम हामीसँगै पढेको। यहाँको प्रेम एउटा थियो नि, के पौडेलले के भन्छ, प्रेम पौडेलहरू हामीसँगै पढेको, हामीसँगै पढेको रहेछ उहाँ चाहिँ।
पौडेल।
तर मैले पनि बिर्सेको नाम चाहिँ मित्रलाल भनेर चाहिँ मलाई थाहा थियो।
ए हामीसँग
अनि ठुलो नानी चाहिँ देवीलाल भनेको चाहिँ परको लासोको देवीलाल पनि हामीसँग पढेको नि। अनि नानीहरू चाहिँ कतिजना छ अरे? दुईजना।
दुईजना।
कहाँबाट बिहा गर्नुभयो?
उनी नेपाल।
नेपालबाट हो। अघि त बाहिर उभिने तपाईँको मिसेस हो?
हो त।
ए होइन, मैले देखेको नि त तपाईँको मिसेस होला भनेर थाहा थिएन कि, बिर्सेछ है उहाँले पनि। तर मैले पनि नामले गर्दाखेरि मात्रै उयो गरेको कि।
म पनि तपाईँको भिडियो त हेरिबस्छु नि, हेरिबस्छु।
हेर्नुहुन्छ मेरो भिडियो? होइन होला,
कि कहाँ लाकोसँग कहाँ बोल्दै गरेको देखेको।
देख्नु भएको थियो। यो भिडियो पनि लगाइदिन्छु ल।
हुन्छ होला।
है हामी सँगै पढेको हो। अनि उहाँले चाहिँ बिहा गरे, नेपालबाट बिहा गर्नु। नेपाल कुन चाहिँ ठाउँबाट बिहा गर्नुभएको?
मैले धरमपुर।
धरमपुर। धरमपुर नेपालबाट बिहा गर्नुभएको रहेछ। अनि देखेको तपाईँको मिसेस रहेछ है, तर मैले अस्ति देखेको नि।
हजुर।
अन्त दुईजना नानीहरू रहेछ। अनि मैले पनि तपाईँको नाम सुन्दाखेरि मात्रै पढेको, तपाईँ जस्तै पनि मैले देखेँ, अनुहार त थाहा छ कि, तर हो होइन दाजुभाइ के हो भनेर सोचेको थिएँ हो, तर तपाईँ नै रहेछ।
फेरि हो त।
साइनो त त्यहाँ पो आयो त है, मितेरी साइनोबाट चाहिँ मेरो के पर्दछ, काका पर्छ है।
काका।
तर अब सँगै पढेको कारणले गर्दा चाहिँ साथी भइहाल्यो होइन। यहाँ चाहिँ साइनो केलाउँदै आइँदैछ है, जाइँदैछ कोपाकोतिर, सबै आफ्नै आफ्नो पर्ला जस्तो छ त है।
हो त। सोध्यो सोध्यो अन्त।
मेरो कोपासँग चाहिँ तपाईँको पापाको चाहिँ दाजुभाइ पर्थ्यो।
अँ।
मेरो कोपालाई के भन्नुहुन्थ्यो कृष्ण बाउलाई चाहिँ?
बाङ्गा।
ए तपाईँले बाङ्गा भन्नुहुन्थ्यो। राई गाउँमा बसेर सबै आउँछ है। तपाईँ त शर्मा हुनुहुन्छ नि होइन, लुइटेल शर्मा। तपाईँ मेरो साथी खिनमायाहरूको सन्तान हो नि त होइन?
ए हो जाने किनेमा काहीँलाई गएको छोरी हो, हामी यहीँ लगाएको माथि मनोरथ सर।
मनोरथ सरहरू चाहिँ ए जेठा हजुर।
जेठाको छोरा हो। के जाति भन्ने चाहिँ हामीसँग त्यस्तै जाने।
अब कता जानु तपाईँ चाहिँ? ए यतै हो कोपाकोतिरै। यो रोड चाहिँ अब के गरेको, मेन्टेन गरेको कि उँधै बनाएर लगेको?
उँधो बनाएर लागेको कि।
ए भनेपछि अब कोपाकोमा आउँदा यहाँसम्म स्कुटी आउँछ है?
आउँछ, अझै ल्याएको छैन नि, आउने थियो नि।
ए आउने थियो।
बिहार सरले गाडी यहाँसम्म ल्याउनु।
ए अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ ल्याउँछु। अब चाहिँ कोपाको घर पुगिसकेको छ। कोपाकोमा हेर्नु नि खरेउटो, म चाहिँ खरेउटो चाहिँ एक बिटा मागेर लानु पर्यो कोपालाई। यो खरेउटो नि हाम्रोतिर त मासियो त हौ यस्तो खरेउटो। यहाँ रहेछ, यो चाहिँ खरेउटो बनाउनु सक्छ है। कोपाको घरको मुनि पनि रोड आइसकेको रहेछ है। पहिल्यै आएको थियो तर यसलाई सफा गरेको है।
होइन नि, यहाँसम्म यो त नयाँ खनेको होइन, यो त पारी।
कहाँ यो नयाँ खनेको हो? यो गएर चाहिँ कहाँ पुग्छ? पारी जोडाउँछ, पारी जोडायो भने राम्रो। यहाँ आयो भने त राम्रो नि। कोपाको पनि घरमुनि रोड आइसकेको रहेछ है।
हामी त अब हामीलाई गेजिङ जानु नजिक छ।
निकै भयो नआएको। सेवाने कोपा। ऊ तपाईँको फुस्री के गर्दैछ? जाडो भएर। यहाँदेखि चाहिँ वाउ कति भएछ नआएको कोपा? रमाइलो भएछ त रोड आएर।
हजुर नातिनी।
डोजर हेरे कतिको हुँदैछ?
हेरिँदैछ।
आम्मामा कति रमाइलो रोड त हो है। रोड आयो भने त डेभलप भइहाल्छ नि। हेर्नु न कस्तो जङ्गल जङ्गल थियो। तपाईँहरूलाई गेजिङ जानु नजिक पर्छ है?
हो।
गेजिङ जानु नजिक पर्छ। खुसी कोपा रोड आएर खुसी?
हजुर नातिनी।
ल प्युथाङकोहरूलाई बधाई छ। यस्तो आएको रहेछ यहाँ चाहिँ। यो लगेर चाहिँ यो गएर चाहिँ यहाँ गएर पुल हुन्छ, त्यहाँदेखि यहाँ गएर चाहिँ यो पारी कबिरथाङको रोडसँग जोडिने रहेछ हो। यहाँ गएर त अन्त कता यता माथि पुरानो रोडलाई
यहाँ जोड्छ।
यहाँसम्म गएर चाहिँ भेटेर चाहिँ त्यहाँ गएर चाहिँ गेजिङ जानु नजिक पर्ने रहेछ यहाँदेखि। लु बधाई छ प्युथाङको सिमेबुङकोहरूलाई, लिम्बाङकोहरूलाई। यस्तो चाहिँ आज चाहिँ एकदम कुहिरो छ, कुहिरो लागिरहेछ। यता चाहिँ तपाईँहरूको काम एकदम काम सुरु हुँदो रहेछ बिहानदेखि नै। को हो यहाँको कन्ट्र्याक्टर चाहिँ?
बियर।
ए माथि बियर सर हुनुहुन्छ। कोपाले चाहिँ भित्र बोलाउनु हुँदैछ। ल अस्ति आउँ भनेको नि, अलिक ढिलो भइहाल्यो। कुरा त्यसो रहेछ है। यहाँ चाहिँ कोपा ऊ चाहिँ टिक्कै पारेर के पकाउनु भएको कोपा?
यो बोडी पो नाति।
बोडी। कोपालाई मैले ऊ ल्याइदिएको छु, यी यहाँ आउनुहोस् है, यहाँ च्यारङ ल्याइदिएको छु हो।
केला।
न्युट्रेला अस्ति माया सोल्डरसँग माम खानुहुँदै थियो, न्युट्रेला के केसँग मिसाएर पकाएर खानुहोस् ल। दाल ल्याइदिनु पर्थ्यो तर दाल चाहिँ छ होला जस्तो लाग्यो नि त, ऊ दाल त पाक्दै रहेछ नि त। मचिस ल्याइदिएको छु,
पनि ल्याइदिनु भएको रहेछ। न्युट्रेला,
न्युट्रेला ल्याइदिएको छु कोपालाई, कोसेली
खाने तेल,
खाने तेल ल्याइदिएको छु।
साबुनहरू पनि रहेछ।
नुहाउने साबुन पनि ल्याइदिएको छु। उयो मचिस चाहिन्छ नि होइन कोपा?
यो मचिस। हजुर। लुगा धुने साबुन दुईवटा, नुहाउने साबुन दुईवटा।
यहाँ ठुलो ढुङ्गे कोपाको घरमा चाहिँ एकदम रमाइलो भइरहेछ यहाँ।
मेरो जाने कहिले मेलोमा जानु
कोही डोजर हेर्नु आउनु भएको रहेछ उहाँ चाहिँ। तपाईँ चाहिँ हेर्न आउनु भएको?
हो नि।
काम हुँदै रहेछ नि त यो साइडमा। यो साइडमा चाहिँ काम हुँदो रहेछ। उहाँहरू चाहिँ घाँस काटिसकेर हेर्न आउनु भएको।
हामीले घाँस लिएर आएको
अब तपाईँहरूलाई राम्रो भयो यो जग्गामा रोटाएर।
हो नि। यहाँ पुल भयो भनेदेखि यहाँ सजिलो हुन्छ।
यहाँदेखि चाहिँ तपाईँहरूलाई गेजिङ जानु एकदम सजिलो हुन्छ है।
हेलो, त्यो काँटा लिएर आइदिनु ल, चप्पल त छ कि
बल्ल बल्ल प्युथाङमा रोटाएको हेर्नु पऱ्यो नि है जेसिबी। कोपाले त फेरि त्यो अस्ति नै मैले त्यो भेस्ट लिएको पनि माथि कन्ज्युमरमा छोडिदिएको थिएँ, कस्तो अँध्यारो देखेँ है, ल्याउनु नै भएको छैन रहेछ।
घाँस ल्याउनु पर्छ नि अहिले 10 बजी हाल्ने घाँस छैन नि।
अब चाहिँ ल्याउनुहोस् ल।
ल हुन्छ।
अब गएर म त सोध्नै बिर्सिहालेछु तपाईँलाई हो, माथि पनि कन्ज्युमरमा सोध्नै बिर्सिहालेछु।
अब घाँस त भरेको ल्याउँदै आउनुपर्छ नि।
अनि
खाना खाइएन कि अहिले।
के छ?
अब एकछिन त्यहाँ सघाउँ गरौँ अनि टाढा म घाँस पुऱ्याएर हुन्छु हो
भेस्ट लुगा कोपालाई अस्ति नै ल्याइदिएको थिएँ कि, अहिले हो दसैँको बेलामा है।
हजुर।
अन्त सानो भएर चाहिँ मैले त्यहाँ फर्काएर त्यहाँ राखिदिएको थिएँ कन्ज्युमरमा, बिर्सिहालेछु।
है। तलै छ हिजोको ठाउँमा
अब जाँदाखेरि म पनि सोधिराखिदिन्छु कि अब जानुहुँदा ल्याउनुहोस् ल।
भन्दै हेर्दै थियो भैयाले फेरि सक्दैन भनेर त्यहाँ वर बसिरहेको छ दुम्कीको
कहिले जानुहुन्छ उँभो?
अब रासिन थप्नु जाँदा एक दुई दिन बादमा गइहाल्छ।
खेतमा।
नबिर्सी ल्याउनुहोस् ल, त्यो मैले प्याक गरेर त्यहाँ राखिदिएको छु कि, म त त्यो दिन ल्याउनु भयो होला भनेर मैले सोधिनँ।
ल
अनि यहाँ हाम्रो कोपा पनि एकदम रोटाएर खुसी हुनुहुन्छ,
ल
हजुर, खुसी।
एकदम रमिता है, एकदम रमिता भइरहेछ कोपालाई पनि।
हजुर रमितै। म बिर्सिन्छु होला त, भेष भनेर चाहिँ लेखेरै लान्छु नि।
ल लेखेर राख्नुहोस्,
नभए त लेखेको छैन भने त मुखले मात्रै त नहुने रहेछ, बिर्सिहाल्दो रहेछ।
बिर्सिहाल्छ है। कति एज भयो कोपा तपाईँ?
है
कति पो भयो उमेर?
उमेर त झट्टै भन्नु आउँदैन मलाई, सम्झिनुपर्छ।
50 र 50 र
50 त नागेको छु।
त्यो त 50 र कति उता, 50देखि उता कति? 8 वर्ष, 7 वर्ष।
लखे
अब त्यो उमेर सम्झिँदै गरौँ। अनि यहाँ चाहिँ 67, 70 वर्ष पुग्नु आँट्नु भएछ।
67। हजुर हजुर
अन्त बिर्सिन्छ नि त, हामी त बिर्सिन्छौँ। अब चाहिँ लेखेर लानुहोस् कि, अनि चाहिँ ल्याउनुहोस् ल।
हजुर हुन्छ
बिहामा आउनुहुने होला नि पर हाम्रो भाइको बिहामा।
हुन्छ, आउँछु म।
सिमेबुङमा कहिले हो बिहा चाहिँ?
कार्ड आइरहेछ।
20 तारिक, 20 तारिक छ कि। अब ठुलो त गर्दैन, अब सन्तानहरू बोलाएर, अब मामा खालहरू फुपू खालहरू बोलाएर। अब यहाँ कोपा पनि अब हाम्रो सन्तान पऱ्यो नि त हो।
हजुर
त्यहाँदेखि अब बिहामा भेटौँ है।
हजुर।
अरू त अहिले बिमारहरू त केही छैन नि तपाईँ अहिले?
बिमार त छुइनँ, सन्चै सुबिस्तै छु म।
सन्चो सुबिस्तै छ है। सौदाहरू त चाहिने त के होला र? ठिकै अरू
सौदा त दुःख सुख भइहाल्छ, भइहाल्छ।
भइहाल्छ है। फेरि आउँदा चाहिँ के ल्याइदिनु तपाईँलाई?
अब कति ल्याउनुहुन्छ तपाईँले? अब
होइन तेलहरू चाहिरहेको थियो कि थियो?
तेल त अलिअलि एक दुई दिन खाने त थियो, म बजार जाँदा ल्याउने थिएँ।
थियो है। अब फेरि आउँदा चाहिँ कति तपाईँलाई 2 केजीले पुग्छ?
2 केजीले थुप्रो 1 महिना 1.5 महिना 2 महिना जस्तो झन्डै थाम्छ।
एक केजीले 1 महिना पुग्छ भनेपछि
है
बुढोले यति पुऱ्याउँछ त्यो हाम्रोमा खारो हुँदैन।
त्यो भएर लिभर राम्रो छ नि त। तेल खाएर पनि लिभर जान्छ नि, रक्सीले पनि जान्छ, तेल घिउ पनि बेसी खायो भने जान्छ नि त।
हो है, हो। घिउ त मलाई हुँदैन, घिउ चाहिँ मलाई बन्दै हुँदै हुँदैन।
तेल चाहिँ म खुल्ला तेल चाहिँ म खुल्ला तेल खान्छु कि रातो तेल।
अँ अँ मैले आज चाहिँ रिफाइन्ड ल्याइदिएको थिएँ, गनाउँदैन नि त्यो चाहिँ।
हजुर
कम्ती भयो भने पनि तेल थप्दा हुन्छ हो, त्यो गनाउँदैन, त्यो चाहिँ गनाउँदैन भनेर चाहिँ मैले ल्याइदिएको।
हजुर।
अँ
जाडोले गर्दा टोपी ठुलो लगाएँ,
अँ
अलिक कुरो कुरो लागेको छ, अलिक कहाँ कहाँ पनि पुग्छ होला है।
कहाँ कहाँ पनि पुग्छ। अब बा ससुरालीले पनि हेर्ने हो, ससुराली पनि नेपाल रहेछ है। कहाँ पो अरे?
नेपाल
नेपाल चाहिँ कुन जग्गा पो?
धरमपुर।
धरमपुर। धरमपुर त मैले पुरा सुनेको है। अनि धरमपुरहरूकोले पनि हेर्नुहुँदैछ भने चाहिँ कमेन्ट गरिदिनु होला। हुनु त धरमपुरबाट त धरमपुरको नजिक चाहिँ के छ? यहाँदेखि तपाईँ गएर चाहिँ सिलगढी गयो, सिलगढीदेखि चाहिँ कहाँ जानुपर्छ? डाइरेक्ट पाउँछ धरमपुरको?
अनि पानी ट्याङ्कीसम्म जानु काँकरभिट्टा भनौँ न, त्यहाँदेखि उता
पानी ट्याङ्कीदेखि चाहिँ काँकरीभित्ता।
यहाँ पनि रहेछ है नेपालको ज्वाइँ, धरमपुरको ज्वाइँ रहेछ।
धरमपुर के अरे दमकसम्म जाने बस्नु गएको छ भने चाहिँ धरमपुरमा उत्रिन्छु भन्दा नि हुन्छ।
एकै दिन पुग्छ यहाँदेखि बिहान गयो भने?
एकै दिनमा
एकै दिन पुग्छ है।
पुग्नु एकै दिनमा पुग्दो रहेछ नेपाल।
यहाँ अब धरमपुरको ज्वाइँ पनि रहेछ है। अब दुईजना छोराहरू म ठुल्ठुलो मजा मजाको रहेछ, हाइट मजाको भएको पो रहेछ त। दुईजना छोराहरू रहेछ है। अनि यहाँ रमिता यहाँ के काम हेर्न आउनु भएको तपाईँ चाहिँ? के गरिदिनु पर्ने यहाँ चाहिँ?
मैले काम गर्नु।
काम गर्नु होइन रोडमा यहाँ उयो नयाँ खोलिदिँदै गरेकोमा
यहाँ अलिक पानी काटिदिनु।
पानी काटिदिनु। यहाँ चाहिँ उहाँ चाहिँ घाँस काटेर पनि एकछिन रमिता हेर्न आउनु भएको रहेछ।
रमिता यहाँ घाम चाप्न पनि आएको।
म पनि पर सिमेबुङबाट यहाँ डोजर हेर्नु आएको, कोपालाई भेट्दै डोजर हेर्नु आएको। दिनभरि डोजर होला है कोपा हेर्नु काम छैन भने।
केही काम छैन भने त हेर्नु, रोड डुल्नु जानु परसम्म।
पहिला त्यहाँ सिमेबुङतिर रोड आउँदा त चोङनाङबाट खाजा बोकी बोकी हेर्नु आउँथ्यो मान्छे
हामीले यो माथिको रोड खन्नाएर रातभरि उज्यालो पारेको, मै बसेर जेसिबीमै
हेरेर।
त्यो त राति खन्थ्यो नि पोल्पा फर्स्टमा यो प्युठान रोड आउँदाखेरि राति 12 बजी रातसम्म खन्थ्यो नि।
बसेको, उज्यालो पारेको हामीले।
राम्रो भएको रहेछ यहाँ चाहिँ। आधी लिएर चाहिँ छोडेको थियो यो रोड। अब यस्ता प्युथाङदेखि चाहिँ कपिरथाङ जोडेर चाहिँ गेजिङ जाने भनेर चाहिँ गेजिङ जानु एकदम सजिलो पऱ्यो है अब तपाईँहरूलाई। खुर्रै यहाँदेखि नै गेजिङ पुग्नु लेक्सेपहरू घुमिरहनु परेन नि त, नजिक पऱ्यो है। एकदम खुसी सबैजना।
हजुर। अब यो पारीकोले कहिले खन्छ, पारीकोले रोड खन्नु पर्यो।
पारिपट्टि गाउँको झर्छ फेरि।
यहाँदेखि चाहिँ यो यताको टासिडिङको काम चाहिँ तल पुलसम्म पुऱ्याउने काम होला, फेरि उताबाट जोड्ने काम पारीको मान्छेको काम है।
अब तल पुल बनिनु कहिले हो?
त्यो त लाग्छ 2025 लाग्न आँट्यो।
5 वर्षसम्ममा पनि मुस्किल छ, मुस्किल।
होइन ल पुग्छ होला 5 वर्षसम्म त। आइ डोजरले त भुइँकी भुइँ खनिहाल्छ नि कोपा। जमिन चाहिँ दिनु पर्यो जमिनको मालिकले होइन।
रोड चाहिँ त्यस्तै हो कि पुल बनिनु चाहिँ।
यहाँदेखि आएको चाहिँ फेरि उँधोको सबै जग्गाहरू चाहिँ हाम्रै सन्तान जगत बाङ्गाहरूको, यो के बाङ्गा पो अर्को नरेन बाङ्गाहरूको पर्दो रहेछ है।
अङ्गाल।
हाम्रै सन्तानहरूको बारी पर्दो रहेछ अनि काम भट्टाभट हुँदो रहेछ है। ल अब आजको भिडियोलाई लामो पनि हुन्छ ल, सबैजनाले बाई।
बाई।
डोजर राम्रो हेर्नुहोस् ल, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
नेपाल।